दार्चुला जिल्ला त्रिदेशीय नाका भएको एकदमै दुर्गम जिल्ला हो। यो जिल्लामा निजामती कर्मचारीको आकर्षण बढाउन कर्मचारी आवास भवन बनाइएको थियो। तर आवास भवन निर्माण सम्पन्न भएको एक दशकसम्म पनि निजामती कर्मचारीहरूले उक्त आवास भवनको उपयोग गर्न पाएका छैनन्। निजामती कर्मचारीहरूको साझा संगठन एवं आधिकारिक ट्रेड युनियन जिल्ला कार्य समिति दार्चुलाले भदौ 27 गते नै आफूहरूका लागि निर्मित निजामती कर्मचारी आवास उपभोग गर्न पाऊँ भनी सम्झौताको म्याद थप नगर्न जिल्ला प्रशासन कार्यालय दार्चुलालाई निवेदन गरेको थियो। तर प्रक्रिया कहाँ पुग्यो अत्तोपत्तो छैन।
निर्माण सम्पन्न भएको एक दशक बितिसक्दा पनि हामीले कर्मचारी तन्त्रले यसको उपभोग गर्न भने पाइरहेको अवस्था छैन। एउटा चाहिँ स्थानीय सरकारले सञ्चालन गरिरहेको छ जुन ए ब्लक हो र ब्लक B1 चाहिँ प्रशासनको अधीनमा छ भने एउटा ब्लकमा चाहिँ केही कर्मचारीहरू 5-7 वटा फ्यामिलीहरू बसिरहेको अवस्था छ र यसको पूर्ण चाहिँ उपभोग अब चाहिँ कर्मचारी तन्त्रले कहिले गर्न पाउला त? हो, केन्द्र सरकारले पनि अथोरिटी डेलिगेसन स्थानीय प्रशासनलाई गर्यो कि गरेन त्यो पनि हामी सोध्न चाहन्छौँ।
दार्चुला जस्तो सामरिक महत्व बोकेको जिल्लाका लागि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी मातहत रहेको अहिलेको निजामती कर्मचारी आवास सहरी विकास तथा भवन डिभिजन कार्यालय बैतडी पाटनबाट निर्माण सम्पन्न पश्चात मन्त्रालयलाई हस्तान्तरण गर्नुपर्ने, मन्त्रालयले जिल्ला प्रशासनलाई हस्तान्तरण गरी कार्यविधि अनुरूप निजामती कर्मचारीहरूले उपभोग गर्न पाउने नीति भए पनि सो प्रक्रिया अवलम्बन गरिएको देखिन्न। अहिलेसम्म जे जस्तो तवरले उपयोग गरे पनि अब चाहिँ कर्मचारीहरूले निजामती कर्मचारी आवास उपभोग गर्न पाउने कर्मचारी युनियनका अध्यक्षले बताए।
निजामती कर्मचारीहरूले आवासमा बस्न पाए हुन्थ्यो भन्ने कर्मचारीको सुझाव आइसकेपछि सकेसम्म हामीले आवास प्रयोग गर्न पाउनुपर्छ भनेर हामीले यसलाई चाहिँ जोरदार रूपमा मागका रूपमा अगाडि सारेका छौँ र हामीले स्थानीय तहसँग पनि यस विषयमा केही छलफल गरेका छौँ र उहाँहरूले पनि हामी जग्गा खोज्ने प्रक्रिया अगाडि बढेको छ। जग्गा खोज्ने प्रक्रिया अगाडि बढिसकेपछि जग्गा प्राप्तिपछि हामी भवन निर्माणको लागि सम्बन्धित मन्त्रालयमा हाम्रो कुरा भएको छ र हामी भवन निर्माण छिट्टै गर्दैछौँ भन्ने उहाँहरूको पनि कुरा जानकारीमा आएको छ।
निर्माण सम्पन्न पश्चात महाकाली नगरपालिका र जिल्ला प्रशासन कार्यालय दार्चुला बीच सम्झौता भई अहिले उक्त सम्झौताको म्याद सकिसकेको छ। त्यसैले निजामती कर्मचारीहरूले म्याद थप नगर्न ज्ञापन पत्र समेत दिइसकेका छन्। यता आवास गृहको बारेमा मन्त्रालयको निर्णय पर्खिएको प्रमुख जिल्ला अधिकारी यज्ञराज जोशीको भनाइ छ।
सामान्य प्रशासन मन्त्रालयबाटै चिठी आउँछ हटाउने के भन्यो भने त्यो किसिमको कारबाही अगाडि बढाउँला र यदि उसले केही गर्दैन भने मैले पनि केही गर्न सक्ने स्थिति छैन र कर्मचारी साथीहरूको पनि गुनासो सम्बोधन हुन सकेको अवस्था छैन। अब यसका लागि हाम्रो केन्द्रीय सरकार अथवा सङ्घीय सरकारले नै त्यसमा केही पहल गरिदिनु पर्ने र या यो हाम्रो स्थानीय निकाय तहले नै नगरपालिकाले नै आफ्नो व्यवस्था गर्यो भने यो कर्मचारीलाई सुलभ उसमा उपलब्ध हुन सक्ने अवस्था छ।
आवास गृह आफ्नो अधीनमा राख्ने कुनै मनसाय नभएको नगरपालिकाको भनाइ छ।
कर्मचारी मित्रहरूलाई पनि अलि असुविधा भएको छ, त्यसको लागि हामी खेद प्रकट गर्छौँ। उहाँले अलि समस्या भोग्नु भएको छ। तर यो चालु आर्थिक वर्षभित्रै हामी जमिनको टुङ्गो लगाएर नयाँ घर निर्माणको लागि ठेकापट्टामा प्रक्रियामा गइसक्ने कुरा मैले यहाँलाई जानकारी गराउँछु।
सरकारी सेवा सुविधाका आधारमा कतिपय दुर्गम जिल्लामा कार्यरत निजामती कर्मचारीका लागि आवास सुविधा अनिवार्य जस्तै छ। त्यस अर्थमा पनि कर्मचारीको आकर्षण बढाउन दार्चुलाको सदरमुकाम खलङ्गामा एक दशक अघि नै निर्माण भइसकेको कर्मचारी आवास प्रयोगमा ल्याउन ढिलाइ भने गर्नुहुन्न। न्यूज 24 टेलिभिजनका लागि दार्चुलाबाट टिभी जर्नलिस्ट हरिप्रसाद जोशीको रिपोर्ट।